ल आज चाहिँ हामी ग्यास पढ्न गइरहेछौँ है। यो 21-16 मा रहेको ग्यास भन्ने टपिकमा पढ्न गइरहेछौँ। ग्यास टपिकमा हामी यो कक्षा 10 मा दुईवटा ग्यासको बारेमा पढ्छौँ। हल्ला नगरौँ है एकछिन। दुईवटा ग्यासको बारेमा पढ्छौँ, एउटा कार्बन डाइअक्साइड ग्यास र एउटा एमोनिया ग्यासको बारेमा पढ्छौँ है। जसमध्ये तपाईँहरूले यहाँनिर यो हेर्न सक्नुहुन्छ, केही क्वेसनहरू छ पहिला सुरुमा है। केही क्वेसनहरू छ जसमा पहिलो क्वेसन के छ भन्दा, इनारभित्र जाँदा मानिस निसासिनु वा गुफामा उकुस मुकुस हुनुको कारण के हो है, र रेफ्रिजरेटरमा प्रयोग गरिने ग्यास कुन हो र किन प्रयोग गरिन्छ, रेफ्रिजरेटरमा त्यही ग्यास किन प्रयोग गरिन्छ, र मान्छे यदि गुफामा गयो अथवा इनारभित्र गयो भने त्यसलाई उकुस मुकुस हुन्छ है। जस्तै कोइला खानीमा गएको मान्छेलाई पनि उकुस मुकुस हुन्छ के है, त्यो किन हुन्छ त, के कारणले गर्दा त्यस्तो हुन्छ त है। त्यसैको बारेमा हामी आज यहाँ छलफल गर्छौँ र दुईवटा ग्यासको बारेमा, जुन कार्बन डाइअक्साइड ग्यास र एमोनिया ग्यासको बारेमा, त्यसको भौतिक गुण के हो, त्यसको रासायनिक गुण के हो है, अनि त्यसको उपयोगिता कहाँ कहाँ गरिन्छ, तिनीहरूको बारेमा भाइ बहिनीहरूले आज अब एक दुई दिनमा हामी यो पाठको बारेमा चर्चा गर्दै गर्दा तपाईँहरूले यसको बारेमा जानकारी पाउनुहुनेछ है। अब यो इनारभित्र जाँदा मानिस निसासिनु वा गुफामा उकुस मुकुस हुनुको कारण के होला भन्दाखेरि, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा के थाहा पाइराख्नु पर्यो भन्दाखेरि, यो वायुमण्डलमा हामीलाई थाहा छ 0.03, कति 0.03% के छ कार्बन डाइअक्साइड ग्यास छ। कति 0.03% के छ कार्बन डाइअक्साइड ग्यास छ। ल अनि अर्को पनि ग्यासहरूको बारेमा तिमीलाई थाहा छ कि नै, वायुमण्डलमा 78% नाइट्रोजन छ, 78% नाइट्रोजन छ, 21% के छ अक्सिजन है। भनेपछि 0.03 कति छ हाम्रो कार्बन डाइअक्साइड, 0.03% के छ कार्बन डाइअक्साइड ग्यास छ। हो यही कार्बन डाइअक्साइड ग्यासको कारणले गर्दा यदि इनारभित्र मानिस गयो भने अथवा गुफामा गयो भने मान्छे के हुन्छ, निसासिन्छ अथवा उकुस मुकुस हुन्छ। अब त्यो इनारभित्र कार्बन डाइअक्साइड किन भयो भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास के हुन्छ, हावाभन्दा गरुङ्गो हुन्छ है, हावाभन्दा के हुन्छ, गरुङ्गो हुन्छ। त्यसैले गर्दा के हुन्छ, यो तल तलै रहन्छ के, तल तल रहन्छ। त्यसैले गर्दा के हुन्छ, यो मतलब इनारभित्र र हाम्रो यो गुफामा मानिसहरू गयो भने निसासिन्छ। किन अक्सिजनको मात्रा कम भयो, त्यहाँ के को मात्रा कम भयो, अक्सिजनको मात्रा कम भयो, कार्बन डाइअक्साइड ग्यासको मात्रा बढी भयो, त्यसलाई सास फेर्न गाह्रो भयो। अब एज you know, तिमीलाई थाहै छ, सास फेर्नको लागि के चाहियो हामीलाई, अक्सिजन चाहियो। सास फेर्नको लागि अक्सिजन चाहियो। अनि त्यसपछि हामी सास फेर्दाखेरि अक्सिजन लिन्छौँ भने कार्बन डाइअक्साइड ग्यास के गर्छौँ, फाल्छौँ है। त्यसैले अब जब कार्बन डाइअक्साइड ग्यासको मात्रा धेरै र अक्सिजनको कमी भयो भने मान्छेलाई के हुन्छ, सास फेर्न गाह्रो हुन्छ। यसको मतलब उसलाई के भयो त, उकुस मुकुस भयो है। अब यो रेफ्रिजरेटरमा कुन ग्यास प्रयोग गरिन्छ भन्दाखेरि थाहा पाइराख्ने अहिलेदेखि नै तिमीहरूले, एमोनिया ग्यास प्रयोग गरिन्छ। यसमा के गरिन्छ, यसमा एमोनिया ग्यास प्रयोग गरिन्छ। रेफ्रिजरेटरमा कुन ग्यास प्रयोग गरिन्छ, एमोनिया ग्यास है। अब यो एमोनिया ग्यास किन प्रयोग गरिन्छ भन्ने क्वेसन पनि छ कि यहाँ। एमोनिया ग्यास किन प्रयोग गरिन्छ भन्दा यो थोरै मात्रामा पनि यसले है, थोरै एमोनिया ग्यासले पनि के गर्छ, धेरै कुलिङ इफेक्ट गर्छ है, मतलब चिस्याउने पदार्थलाई चिस्याउन मद्दत गर्छ कि। थोरै मात्राको एमोनियाले पनि पदार्थलाई के गर्छ, मजाले चिस्याउनमा सहयोग पुर्याउँछ। त्यसैले रेफ्रिजरेटरमा के गरिन्छ, एमोनिया ग्यास नै प्रयोग गर्ने गरिन्छ। अब यसको बारेमा डिटेलमा हामी चाहिँ पछिल्लो क्लासहरूमा चाहिँ मजाले डिटेल गर्छौँ, कुराकानी गर्छौँ है, मतलब पछिल्लो क्लासमा एमोनिया ग्यास पढ्दाखेरि है। अब आज चाहिँ हामी पहिला सुरुमा कार्बन डाइअक्साइड ग्यासको बारेमा कुरा गर्छौँ, जुन मैले तपाईँहरूलाई भनिसकेँ वायुमण्डलमा कति छ, 0.03% रहेको छ। कति प्रतिशत, 0.03% है। अनि नाइट्रोजन कति, 78%, अनि अक्सिजन कति, 21% है। ल यसरी यो थाहा पाउने। अब यसपछि अन्य ग्यास, यसपछि अब यसको चर्चा हामी गरौँ। यहाँ एउटा सानो घटना छ, त्यसपछि केही क्वेसनहरू छ है। विद्यार्थी भाइ बहिनीहरूले यो क्वेसन्सहरू पनि राम्रोसँग यहाँ हेरौँ र त्यसको आन्सर पनि छ यहाँ है। छन त पहिला यहाँ घटना हेरौँ, यता तपाईँले घटना हेर्दा हेर्नुहोस् है, र टिप्नुपर्ने कुरा टिपिराख्नु होला। मैले नाइट्रोजन 78% भने, अक्सिजन 21% भने, अनि वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यास कति भने 0.03% है। यो कुरा चाहिँ टिपिराख्नुहोस् है। म एकदमै तिमीले टिप्नुपर्ने कुरालाई म यहाँ लेख्न भनिदिन्छु, लेख्नु होला, तर अहिले चाहिँ यो टिप्नुपर्ने कुरालाई टिपिहाल्नुहोस् है। यहाँ हेर, यो घटनामा के छ, के भनेको छ, जाडोको मौसम थियो, राति जाडो अझै बढेको थियो। रेशम र रेशमको परिवार आँगनमा बसी आगो तापिरहेको थियो। सुत्ने बेला भएपछि सबैजना आआफ्नो कोठामा सुत्ने तर्खर गर्न थाले। रेशमलाई अझै चिसो लागिरहेको थियो।
उनले बाहिरको आगो भित्र कोठामा ल्याएर कोठालाई न्यानो बनाएर सुत्ने विचार गरे र झ्याल ढोका थुनेर बलेको आगो कोठामा राखेर सुते। भोलिपल्ट आमाले ढोका खोलेर हेर्दा त कोठाभरि धुवाँ थियो है, कोठाभरि धुवाँ थियो र रेशम अचेत अवस्थामा थिए। आमा आत्तिँदै बुबालाई बोलाउनु भयो र छिटो छिटो अस्पताल लानुभयो। डाक्टरले अक्सिजन दिएपछि बल्ल रेशमको होस खुल्यो भनेको छ। अनि त्यहाँ छलफलका लागि केही प्रश्नहरू छ। कोठामा धुवाँ कसरी भरिएको होला भनेको छ एउटा क्वेसन। अनि ख नम्बरमा क्वेसन छ, धुवामा कुन ग्यासको मात्रा धेरै हुन्छ भनेको छ। के कार्बन डाइअक्साइड ग्यास विषालु ग्यास हो त? के कार्बन डाइअक्साइड ग्यास विषालु ग्यास हो भन्ने क्वेसन छ एउटा। अर्को छ, रेशम किन अचेत भएको होला भन्ने क्वेसन छ। ल एकछिन सोचौँ त भाइ बहिनीहरूले, किन रेशम अचेत भयो होला, कोठाभरि धुवाँ किन भयो, अनि के कार्बन डाइअक्साइड ग्यास विषालु हो त है। अनि कोठा, त्यसपछि अर्को क्वेसन के छ, धुवामा कुन ग्यासको मात्रा धेरै हुन्छ भन्ने क्वेसन छ। ल अब क नम्बरमा जुन क्वेसन छ नि, कोठामा धुवाँ कसरी भरिएको होला। अब धुवाँ कसरी भर्छ त? उसले के भरिरहेको थियो यहाँ हेर त, आगो के भनिरहेको थियो, आगो तापिरहेको थियो होइन, आगो तापिरहेको थियो, के बालेर, फेरि दाउरा बालेर, के बालेर, दाउरा बालेर। अब दाउराले जब थाहा पाइराख्ने जहिले पनि तिमीहरूले थाहा पाइराख्ने के भन्दाखेरि हामीले काठहरू बाल्यो भने त्यसमा काठमा प्राय कार्बन मानो हुन्छ है, कार्बन हुन्छ। अनि कार्बनले अक्सिजनसँग प्रतिक्रिया गर्छ, अक्सिजनसँग प्रतिक्रिया गरेर के बनाउँछ, CO2 बनाउँछ, कार्बन डाइअक्साइड ग्यास बनायो। त्यसैले हामी के भन्छौँ भन्दाखेरि र कोठामा धुवाँ भरिएको भन्दाखेरि दाउरा बालेर धुवाँ भरिएको भन्ने क्वेसनको निष्कर्ष आयो हाम्रो एउटा। अर्को छ, धुवामा कुन ग्यासको मात्रा धेरै हुन्छ त? कार्बन डाइअक्साइड ग्यासको मात्रा धेरै हुन्छ है, कार्बन डाइअक्साइड ग्यासको मात्रा धेरै हुन्छ। अर्को क्वेसन छ, के कार्बन डाइअक्साइड ग्यास विषालु हो त? है, यो आफै विषालु ग्यास चाहिँ होइन, तर यसले के गरिदिन्छ, जब यसको मात्रा धेरै हुन्छ नि, यसको मात्रा धेरै भयो भने अक्सिजनको मात्रा कम भइहाल्छ र मान्छेलाई के हुन्छ, सास फेर्न गाह्रो हुन्छ होइन, रेस्पिरेसनमा त प्रब्लम आउँछ त्यसलाई, मान्छेलाई श्वास प्रश्वास प्रक्रियामा प्रब्लम आउँछ र मान्छे के हुन्छ, अचेत अवस्थामा जान्छ है। त्यसैले रेशम के भएको, अचेत भएको हो। यो एउटा घटनाबाट तिमीले के बुझ्न पर्यो भन्दाखेरि है, वायुमण्डलमा जब कार्बन डाइअक्साइड ग्यासको मात्रा धेरै हुन्छ, मान्छेलाई श्वास प्रश्वास प्रक्रियामा अप्ठ्यारो हुन्छ अथवा प्रब्लम हुन्छ, त्यसले गर्दा मान्छेलाई के हुन्छ, मान्छे अचेत अवस्थामा पनि जान सक्छ भन्ने कुरा गर्यो। र भाइ बहिनीहरूले पनि अबदेखि यदि कोठामा तपाईँहरूले दाउरा बालेर झ्याल ढोका थुनेर सुत्नुभयो भने त्यस्तो अवस्था तपाईँहरूलाई पनि आउन सक्छ। त्यसैले अबका दिनहरूमा यदि तपाईँहरूले गरिराख्नु भएको थियो भने है, अब नगर्ने, यदि गर्नु भएको थिएन भने धेरै राम्रो, त्यो त एकदमै राम्रो कुरो हो है। ल यसपछि अब अर्को है, यसमा केही टिप्नु पर्ने छ? छैन। अब यसमा अर्को हेरौँ है। ल अब मेन चाहिँ अब यसको कार्बन डाइअक्साइड ग्यासको संरचना के छ, यसको इतिहास के छ है, अनि यसको परिचय थोरै कुराहरू कुरा गरौँ है। हामीले थोरै कुराकानी अब टिप्नु पर्ने कुरा अब छ, म यहाँ एकछिन यसलाई रोकिदिउँला अहिले, पछि टिप्नु होला, हामीसँग थोरै समय छ, एकछिन यसको परिचय हेरिहालौँ है। कार्बन डाइअक्साइड ग्यासको परिचयको कुरामा गर्दाखेरि कार्बन डाइअक्साइड ग्यास कोइला, काठ, मट्टी तेल है, अनि तेल बाल्दा निस्किन्छ। यदि हामीले काठ भयो, मट्टी तेल भयो, कोइला भयो, यसलाई बाल्यो भने के हुन्छ, कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। बिरुवा तथा जनावरले श्वास प्रश्वास गर्दा, ज्वालामुखी विस्फोटन हुँदा, सडेगलेका जैविक फोहोरबाट पनि यो ग्यास के हुन्छ, निस्किन्छ है। त्यो ग्यास निस्केर के हुन्छ, वायुमण्डलमा मिसिन्छ है। अब एउटा कुरा तिमीहरूले के थाहा पाइराख भन्दाखेरि कहिलेकाहीँ क्वेसनले के गर्छ भन्दा कार्बन डाइअक्साइड ग्यासको प्राकृतिक स्रोत लेख भन्छ। कार्बन डाइअक्साइड ग्यासको प्राकृतिक स्रोत लेख भन्यो भने तपाईँहरूले बिरुवा तथा जनावरले श्वास प्रश्वास गर्दा, बिरुवा तथा जनावरले श्वास प्रश्वास गर्दा, ज्वालामुखी विस्फोटन हुँदा, सडेगलेका जैविक फोहोरहरूबाट पनि यो ग्यास निस्किन्छ। यही नै के हो त, यसको प्राकृतिक स्रोत हो है। प्राकृतिक स्रोत यो हामीले बुझ्न पर्यो यसरी। यसलाई हामी के बुझ्न पर्यो, यो प्राकृतिक स्रोत हो है, नेचुरल रिसोर्स हो यसको। कसको? कार्बन डाइअक्साइड ग्यासको। कसको? कार्बन डाइअक्साइड ग्यासको। त्यसो भए यसको कृत्रिम के हुन्छ त? कृत्रिम के हुन्छ भन्दाखेरि हामीले काठहरू बाल्छौँ, मट्टी तेल बाल्छौँ, त्यसपछि हामीले यो पेट्रोल डिजेल इन्जिनबाट चल्ने जुन गाडीहरू हुन्छन् नि, हो तिनीहरूबाट पनि के हुन्छ, कार्बन डाइअक्साइड ग्यास बाहिर निस्किरहेको हुन्छ। उद्योगहरूबाट पनि कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। यी सबै के हुन् त, हाम्रो कृत्रिम स्रोतहरू हुन् है। अनि वन जङ्गल विनाश गर्यो भने, वन जङ्गल विनाश गर्यो भने पनि के हुन्छ, कार्बन डाइअक्साइड ग्यासको मात्रा बढ्छ।
कसरी बढ्यो कार्बन डाइअक्साइड ग्यासको मात्रा? वन जङ्गल फडानी गर्नाले कसरी बढ्छ त? किन भन्दाखेरि तिमीहरूलाई थाहै छ, हामी जुन कार्बन डाइअक्साइड ग्यास फाल्छौँ नि त्यो कसले लिन्छ? बिरुवाले लिन्छ। त्यसले के गर्छ? खाना बनाउँछ। जब बिरुवाको हामी वन जङ्गल फडानी गर्छौँ, त्यसको सङ्ख्या के हुन्छ? कम भइहाल्छ। त्यसलाई उपभोग गर्ने, त्यसलाई कन्जम्सन गर्ने है, मतलब कार्बन डाइअक्साइड ग्यासलाई एब्जर्ब गर्ने बोट बिरुवाहरूको सङ्ख्या कमी भयो भने वायुमण्डलमा के हुन्छ? कार्बन डाइअक्साइड ग्यासको मात्रा बढ्दै जान्छ। यो कार्बन डाइअक्साइड ग्यास एकदमै नराम्रो ग्यास हो है, विषालु त होइन, तर यसको मात्रा धेरै भयो भने ग्लोबल वार्मिङ हुने है, ग्लोबल वार्मिङ हुने, यसले ओजोन लेयरलाई डिप्लिट गरिदिन्छ, ओजोन तहलाई घटाउँछ के, ओजोन तहलाई ह्रास गर्ने काम गर्छ। त्यसले गर्दा भोलिका दिनहरूमा के हुन्छ? ग्लोबल वार्मिङ हुन सक्छ। त्यसैले सकभर यसलाई के गर्नुपर्छ? हामीले न्यूनीकरणै गर्नुपर्छ। त्यसको लागि के हो उपाय भन्दाखेरि बोट बिरुवाहरूको संरक्षण गर्ने, धेरै प्रदूषण नगर्ने, यस्ता क्रियाकलापहरू चाहिँ हामीले गर्नुपर्छ। हामीले गलत क्रियाकलापहरू धेरै प्रदूषण गर्न भएन है। अनि हेर, थोरै मात्रामा छ, हेर वायुमण्डलमा कति छ? जम्मा 0.03% छ, तर पनि यसले के गर्छ? नेगेटिभ रोल प्ले गरिरहेको हुन्छ है। यो भयो। अर्को छ, यसलाई सबैभन्दा पहिला कसले पत्ता लगायो है भन्दाखेरि सबैभन्दा पहिला पत्ता लगाउने मान्छे को हुन् भन्दाखेरि सन् 1630 मा भान हेल्मोन्टले है। भान हेल्मोन्टले के गरेका हुन् भन्दाखेरि काठलाई बालेर कसरी पत्ता लगाए? काठलाई बालेर कसले पत्ता लगायो? भान हेल्मोन्टले। कहिले पत्ता लगाए? 1630 मा। यो तिनवटा कुरा याद राख्ने। खोजकर्ता को हो? कार्बन डाइअक्साइड ग्यासको खोजकर्ता को हो? Who discovered carbon dioxide gas? Yes, Van Helmont. When? सन् 1630 मा है। के हाउ कसरी? काठलाई बालेर, काठलाई बालेर। यसरी एउटा आयो है। इतिहास नम्बर 1, इतिहासको पाना पल्टाउँदाखेरि पहिलोमा को आयो? सन् 1630 मा भान हेल्मोन्ट भन्ने मान्छे आए। तिनले कसरी पत्ता लगाए? काठलाई बालेर है। ओके, त्यसपछि अर्को आयो यो जोसेफ ब्ल्याक है। यो जोसेफ ब्ल्याकले के गर्यो भन्दाखेरि म्याग्नेसियम कार्बोनेटलाई तताएर, सुन्नुहोस् है ध्यान दिएर, म्याग्नेसियम कार्बोनेटलाई तताएर कार्बन डाइअक्साइड ग्यासको निर्माण गर्यो अथवा कार्बन डाइअक्साइड ग्यास तयार गर्यो है। म्याग्नेसियम कार्बोनेट, ल कसले भन्छ म्याग्नेसियम कार्बोनेटको सूत्र? ल कसले भन्छ? ल भनौँ त। MgCO3। राकेशले भन्यो सुरुमै MgCO3, very good है, MgCO3। यो हेर, यो जहिले पनि याद राख्नु तपाईँहरूले, एउटा आइडिया सिम्पल ट्रिक के थाहा पाइरहेको, सबैले थाहा पाइरहेको भाइ बहिनीहरू, तिमीहरूलाई रियाक्सन लेख्न गाह्रो हुन्छ। त्यसैले तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि जब मेटलको कार्बोनेट है, मेटलको कार्बोनेट, यो ट्रिक लेखिराख्नुहोस् है। मेटलको कार्बोनेटलाई यदि हिट गरियो भने जहिले पनि मेटलको oxide plus carbon dioxide gas निस्किन्छ जहिले नि, यदि मेटलको कार्बोनेटलाई गरियो भने। फेरि एउटा कुरा याद राख्ने नि, मेटलको कार्बोनेट त कार्बोनेट कस्तो भन्दाखेरि अल्कलाइन अर्थ मेटल, अल्काली मेटलको नाइ फेरि है, मतलब पेरियोडिक तालिकाको पहिलो समूहमा पर्ने नाइ कि दोस्रो समूहमा पर्ने मेटलको के हुनु पर्यो? कार्बोनेट हुनु पर्यो। त्यसलाई यदि हिट गरियो भने के हुन्छ? के हुन्छ? कार्बन डाइअक्साइड ग्यास र मेटलको अक्साइड निस्किन्छ। भनेपछि यहाँ के बन्ने भयो त? हेर, यसलाई हिट गरियो भने के निस्क्यो त हाम्रो? MgO magnesium oxide plus CO2। यो ब्यालेन्स नै छ, यो ब्यालेन्स नै छ, यसलाई ब्यालेन्स गर्न पर्दैन है। यसरी त्यसै गरी हेर्नुहोस् है, यो म्याग्नेसियम कार्बोनेट छ। हिजो मैले तपाईँहरूलाई विच्छेदन प्रतिक्रिया सिकाउँदाखेरि भनेको थिएँ र यदि क्याल्सियम कार्बोनेटलाई पनि हिट गर्नुभयो भने पनि, यहाँ पनि हेर, हिट गर्नुभयो भने के निस्क्यो? Calcium oxide plus CO2। यो म्याग्नेसियम पनि दोस्रो समूहमा पर्छ, पेरियोडिक तालिकाको दोस्रो समूहमा पर्छ हो कि नै? म्याग्नेसियम पनि सेकेन्ड एमा पर्छ नि त हाम्रो है, अनि क्याल्सियम पनि सेकेन्ड एमै पर्छ हो। यो दुइटै के भयो त? यसलाई टुक्राउँदाखेरि मतलब यसलाई हिट गर्यो भने के हुन्छ? कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। जेनरल रियाक्सन के हो त? जेनरल रियाक्सन मतलब सामान्य रियाक्सन के हो त? मेटल कार्बोनेटलाई हिट गर्नुभयो भने जहिले नि याद राख्ने metal oxide plus carbon dioxide gas निस्किन्छ। तर कुन मेटल भन्दाखेरि पेरियोडिक तालिकाको दोस्रो समूहमा पर्ने अल्काली मेटललाई नै। अल्काली मेटल नै भनेको मतलब कस्तो भन्दाखेरि जस्तै तपाईँले सोडियम कार्बोनेटलाई Na2CO3 लाई हिट गर्नुभयो भने यहाँबाट यो निस्किन्न के मेटलको अक्साइड र कार्बन डाइअक्साइड ग्यास निस्किँदैन। त्यसैले मैले के भने भन्दाखेरि पेरियोडिक तालिकाको दोस्रो समूहमा प्राय जसो त्यस्तो हुन्छ, यो चाहिँ ध्यान दिने। ओके है, ल यो बाँकी अरू पनि कुराहरू छ, यसलाई हामी भोलि छलफल गरौँला है। आजको लागि यति नै। Thank you class है।
उल्टो भएछ।